सरकार याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छु, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर।
ए राजा आउने पक्का भएपछि अब गेटअप पनि चेन्ज।
ल्याउनु चाहिँ पर्छ भन्छु म। त्यो पनि शेरचन्द ओलीलाई हटाउनु, जनताले भोट नदिने, आफू गएर हटाउन नसक्ने, बरु माथिबाट ढ्याङ्गे हिर्काउने हो कि भनेर लाग्यो।
कतिजना आन्दोलनकारी आज?
आज आन्दोलनकारीहरू 1718 जना राप्रपाका, आज तोडफोड केही छैन, कुर्सी च्याएर मजाले बसेर गरेका छन्।
आज केही छैन।
अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका
यही पारा गऱ्यो भनेदेखि को राजावादी?
जनताले विश्वास गरेनन् होइन त्यो राप्रपाले त्यसो भए। अनि हतियार उठ्यो कि उठेन? हतियार उठाउने भन्थ्यो
हतियार के हो? हतियार हो भने बुम उठ्यो बुम।
अनि हतियार उठाउने भन्थ्यो त हाम्रो ज्ञानबहादुर साईले। अनि
ज्ञानेन्द्र साई फरक राजावादी हो, ज्ञानेन्द्र साईको राजै अर्कै खाले छन्।
यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिन गल्छन्।
रामचन्द्र जारी खाना कार्यक्रम राखेर छ त्यहाँ, रामचन्द्र झिकेर राजा राख्ने, औषधि हाल्न त भूपति सुवा भने भइहाल्छ नि। राजनीति नगर्ने राजा हुन्छ।
स्वागत नेपाललाई चाहिएको राजा र राजेन्द्र लिङ्गदेनलाई चाहिएको राजा फरक हो, पक्का फरक हो।
फरक ए त उयो अहिलेको तपाईँले अस्ति फोटो खिच्या बोधराज र आजको बोधराज फरक हो। एउटाको अर्कालाई सोचेको राजा सोध्नुहोस् तपाईँले कस्तो राजा भन्ने कुरो मैले अहिलेसम्म पत्ता लगाएको छैन। विश्लेषक
अनि तपाईँ के चाहिँ राजावादी त? अनि कसरी राजावादी
म त चैत्य राजावादी।
यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकहरूले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ
अहिले गणतन्त्र जोगाउने एजेन्डामा रातारात उतिखेरै शेरचन्द ओलीका तिनैजना बसेर उतिखेरै एक भएर राजावादीहरूसँग एक लड्न सकिन्छ भन्ने, उनीहरूको how to कमाऊ जसरी नै जोगाऊ नीति उतिखेरै पास हुने। अनि यी राजा जमाईलाई राजा चाहिए, उसले ल्याएको राजा उसलाई हुँदैन, उसले ल्याएको राजा उसलाई चाहिँदैन, उसले ल्याएको राजा उसलाई पर्दैन। ऊ बुद्धिमान तामाङ के भन्दै थियो भने यस्ता राजाको असक्रिय राजा खोज्ने हो भनेदेखि त्यो दिवा सपना मात्रै हो। यस्तो भन्नेले राजाले पूजा गर्न राजा ल्याउने, यो व्यक्ति फाल्नु छ भने यो व्यक्तिलाई कारवाही गर्न सक्नुपर्छ पर्दैन, यो व्यक्ति हटाउन सक्ने क्षमता राख्दैन भने राजा किन चाहियो?
त? तपाईँको त्यहाँ
राजनीति नगर्ने राजा हुँदैन नि।
त अब यिनीहरूले राजा ल्याउँछन् त होइन अब।
कहाँबाट राजा आएको भोलिपल्ट राप्रपा भन्ने खारेज गर्दै हुन्छ भनेर मैले आजभन्दा 6 महिना 18 दिन अगाडि भनिसकेको कुरो हो।
अनि दाइ खोइ त तपाईँको दाइ?
कुन दुर्गा दाई? दुर्गा दाई अब पूजा गर्नु गएछ, आउँछन्।
चारधाम चारधाम
चारधाम गएछन् कि या अब नाति तीर्थमा छन् कि जहाँ भए पनि छन्। अब
मैले सुने अपरिपक्व खबर अनुसार त काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ अरे।
त्यो कुनै दिन परिपक्व भएर पनि निस्किन सक्छ।
बोधराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ सर? चिन्नै मुस्किल पऱ्यो आज त मलाई।
तपाईँलाई
तपाईँले ढोकामा ढकढक गर्नुभयो, म त दुर्गा दाई नै पो आइपुग्नु भयो कि जस्तो लाग्यो होइन। चिन्दै नचिन्दै ठ्याक्कै दुर्गा दाई जस्तो पो देखाएको छ त, के हो?
जिन्दगीमा फर्स्ट टाइम 50-60जना क्यामेरावालाहरूको अन्तर्वार्ता लिने केटाहरूको बल्खुको निरीक्षण गर्न जाँदाखेरि कसैले पनि मपट्टि बुम तेर्स्याएन, नतेर्स्याइकन लास्टमा भाइ म लागेँ है भनेर एकजना चिनेकोलाई भने ओहो दाइ भन्दै थिए। यो पहिला राजतन्त्र हुँदाखेरिको गेटअप यस्तो थियो मेरो।
गेटअप। ए राजा आउने पक्का भएपछि अब गेटअप पनि चेन्ज।
अनि पक्का त मलाई थाहा छैन, ल्याउनु चाहिँ पर्छ भन्छु म।
किन अब?
त्यो पनि शेरचन्द ओलीलाई हटाउनु, अब अर्कोले गर्दाखेरि आएन, जनताले भोट नदिने, आफू गएर हटाउन नसक्ने, बरु माथिबाट ढ्याङ्गे हिर्काउने हो कि भनेर लाग्यो।
आज के भाटभटेनीतिर केही भएको छ कि छैन?
छैन, बाटोको स्टक मिलाउने काम भइसक्यो।
ए आज पनि कार्यकर्ता बोकेर हिँड्नु भएको रहेछ। हामी पनि त्यहाँ जाने भनेर के भन्छ झोला बोकेर रेडी भएको, अहिलेसम्म केही तोडफोडको खबर आएन।
ए आज तोडफोड केही छैन, कुर्सी च्याएर मजाले बसेर गरेका छन्।
आज केही छैन।
राप्रपा छ त्यहाँ होइन। अब यसपालिको आन्दोलन त्यति अगु छैन, त्यसको नेतृत्व राजेन्द्र ओलीज्यूले गर्नुभएको छ, त्यहाँ केही छैन।
ए राजेन्द्र ओली?
हजुर तपाईँले चिन्न गाह्रो पर्छ त।
को राजेन्द्र ओली भने फेरि? राजेन्द्र ओली होइन, राजेन्द्र लिङ्गदेन बिर्सिनु भयो क्या?
आएन, ओली हो, ओलीको भोट लिएर आएको हो।
अब जित्ने हलो चिन्हमा चुनाव लडेर जित्ने राजेन्द्र लिङ्गदेन, अनिखेरि ओलीको भोटले जितिन्छ त कस्तो कुरा?
तर भयो भने कसरी आउँछ आउँछ नि, आउनु थाहा छैन भने जनताले थाहा छैन।
ल बताउनुहोस् न, जनतालाई बताउनु पऱ्यो नि। तपाईँले आरोप मात्रै लाएर हुन्छ भन्नु परेन
जागिर खाने मान्छेले तलबले मात्र घर चलाइछ, चाहिने कुरा गर्नुपर्छ।
अनि तपाईँले भनेर हुन्छ त, जनतालाई त बुझाउनु पऱ्यो नि।
कस्तो कुरा जनताले बुझिहाल्छ नि आफै। जागिर खाने मान्छेले तलबले मात्र घर चलाएको छैन, उसको अन्तबाट नि कमाइ हुन्छ।
राजेन्द्र लिङ्गदेन राज संस्थाको लागि त्यसरी लडिरहेको मान्छे अनि केपी ओलीको भोटले जित्छ नि त भने
कस्तो कुरो राष्ट्रताको आजको ज्ञान उसको ठाउँमा राजा राख्ने रे ज्ञानेन्द्र शाहीले र राष्ट्रपति रामचन्द्रलाई, रामचन्द्र जागिर खाना कार्यक्रम राखेर छ त्यहाँ।
कसको?
रामचन्द्र झिकेर राजा राख्ने, औषधि हाल्न त भूपति सुवा भने भइहाल्छ नि। राजा नगर्ने राजनीति नगर्ने राजा हुन्छ।
खोइ के त्यसो भए स्वागत सुन्नु
देश, जनता, लोक कल्याण यिनीहरूका एजेन्डा बोकेर लिएर गएर विकास निर्माणको कुराहरूलाई राखेर अनि राजनीति गर्नुपर्छ। त्यो ओलीले देश चलाउँछु भन्न पाउँछ, ज्ञानेन्द्रले पाउने हो, तर जनतालाई लोक कल्याणकारी कार्यक्रम दिनुपर्छ।
हिजो बिचरा धमलाको सातो खाँदै हुनुहुन्थ्यो हाम्रो स्वागत नेपालजी हिजो होइन। भनेपछि स्वागत नेपाललाई चाहिएको राजा र राजेन्द्र लिङ्गदेनलाई चाहिएको राजा फरक हो, पक्का फरक हो।
फरक ए त उयो अहिलेको तपाईँले अस्ति फोटो खिच्या बोधराज र आजको बोधराज फरक हो, यो राजा यत्तिकै फरक छ।
कस्तो चाहिँ राजा चाहियो त अब जनतालाई चाहिँ कस्तो?
जब मैले आफ्नो पीडा जस्तो छ त्यस्तै खाले राजा चाहिए। मलाई चाहिँ 1000को नोटमा फोटो भएको राजा चाहिए, त्यो चाहिँ धेरैवटा चाहियो
अनि हजारको नोट विस्थापित गर्ने, हटाउनुपर्छ, नोटबन्दी गर्ने भन्ने तपाईँ, अनि फेरि राजा भएको नोट चाहियो अरे।
हो। अनि त्यस पछाडि गएर रिस उठ्छ यिनीहरूलाई, अनि हट्छ कि भन्ने आश गरेँ मैले। चाहिँदैन भन्छ नि त्यो यतिको गणतन्त्रवादीहरूले। मेरो त जसरी नोट हटाइदिनु पऱ्यो।
कतिजना आन्दोलनकारी आज?
आज आन्दोलनकारीहरू 1718 जना राप्रपाका, अनि त्यस पछाडि गएर बाँकी रहेको उ गएर पत्रकारहरू 2100 2200 त्यसले पुग्छ। अनि त्यस पछाडि गएर बाँकी रहेका यसो के छ भनेर हेर्न जाने, अनि त्यो सुरक्षाकर्मीले भित्र फेरि भड्केलान् कि भन्ने जोडेर 2500देखि 2700 जना मान्छे छन्,
आज नि हेर्न गएको छन्। अस्ति गोली खायो भन्दा पनि आज पनि हेर्न गएको छन्।
गइहाल्छ नि। ए ठिक,
नेपालीहरू चाहिँ कहिले नसुध्रिने भए,
कहिले नेपाली कहिले सुध्रिनु, ऊ बानी नै त्यही हो त।
अस्ति त्यत्रो विध्वंस भयो भन्दा पनि।
खेता बेठी लगायो भने पनि धान रोप्दा बाजा बजे पछाडि मान्छे भिड हुन्छ त्यहाँ।
अनि हतियार उठ्यो कि उठेन? हतियार उठाउने भन्थ्यो
हतियार के हो हतियार हो भने बुम उठ्यो बुम।
अनि हतियार उठाउने भन्थ्यो त हाम्रो ज्ञानबहादुर शाहीले। अनि
ज्ञानेन्द्र शाही त फरक राजावादी हो नि त्यो। ज्ञानेन्द्र शाहीको राजै अर्कै खाले छन्, ड्रेस सर्ट लगायो के कोट लगाएको राजा।
कस्तो उनको राजा चाहिँ कस्तो भनेको अलिक बुझ्नु, मैले पनि बुझ्ने गरी भन्नुहोस् न।
एउटाको अर्कालाई सोचेको राजा सोध्नुहोस् तपाईँले कस्तो राजा भन्ने कुरो मैले अहिलेसम्म पत्ता लगाएको छैन। विश्लेषक
अनि तपाईँ के चाहिँ राजावादी त? अनि कसरी राजावादी?
म त चैते राजावादी।
चैत सकिन लाग्यो त अनि भनेपछि वैशाखबाट फेरि नो राजावादी।
अब सकियो जान्छ अनि अब के हुन्छ यही पारा गराउँदै को राजावादी?
जनताले विश्वास गरेनन् होइन त राप्रपाले। त्यसो भए राप्रपाले
राप्रपा आफू स्वयं अस्ति त्यहाँ ल्याउँदा दुर्गा प्रसाईदेखि भनेर राजा लिएर आउने एजेन्डामा, अहिले गणतन्त्र जोगाउने एजेन्डामा रातारात उतिखेरै तराईबाट नानीबाबु दाहाल तुफान आएर सिके राउत राय के अर्को के अरे हाम्रो त रेशम चौधरी उपेन्द्र यादव सहित बैठका राखेर अनि गणतन्त्र संरक्षण गरौँ भनेर ए होइन शेरचन ओलीका तिनैजना बसेर उतिखेरै एक भएर राजावादीहरूसँग एक लड्न सकिन्छ भन्ने, उनीहरूको how to कमाऊ जसरी नै जोगाऊ नीति उतिखेरै पास हुने।
होइन,
अनि यी राजा जमाईलाई राजा चाहिए, उसले ल्याएको राजा उसलाई हुँदैन, उसले ल्याएको राजा उसलाई चाहिँदैन, उसले ल्याएको राजा उसलाई पर्दैन। ऊ बुद्धिमान तामाङ के भन्दै थियो भने यस्ता राजाको असक्रिय राजा खोज्ने हो भनेदेखि त्यो दिवा सपना मात्रै हो। यस्तो भन्नेले राजा ल्याउँछ, पूजा गर्न राजा ल्याउने, यो व्यक्ति फाल्नु छ भने यो व्यक्तिलाई कारवाही गर्न सक्नुपर्छ पर्दैन
अनि त्यो कारवाही गर्न सक्ने राजै आएन भने के हो त?
होइन? यो व्यक्ति हटाउन सक्ने क्षमता राख्दैन भने राजा किन चाहियो?
तपाईँको त्यहाँ तपाईँको पूर्व अध्यक्षज्यू के भन्दै हुन्थ्यो भने यस्तो एमसिसी राजा भएको भए यस्तो एमसिसी पास हुँदैन थियो होइन, यसरी के अरे यो देशको सार्वभौमसत्ता जाने खालको एमसिसी पास हुँदैन थियो भने। अब बिचरा धमला बोल्न सकेनन्। त्यो महाकाली सन्धि गर्दाखेरि त राजै थियो त होइन, त्यस्तो राजा भएर त के काम भयो त भन्नु खोजेँ क्या।
सहयोग गरेर बस्ने राजा भएर के काम हो? मैले भने राजनीति नगर्ने राजा हुँदैन नि।
महाकाली सन्धि राष्ट्रघाती हो पनि भन्ने, अनि त्यसलाई फेरि सहयोग पनि गरिदिनुहुन्छ।
राजा भनेको राजनीति भनेको नीतिहरूको राजालाई राजनीति भनिन्छ, त्यो राजनीति गर्नेलाई राजा भनिन्छ। त्यहाँ जुनसुकै पात्र हुन्छन् त्यहाँ भरत वंशमा छोरा नभएर गाउँल्या छोरो लिएर आएर कुरुलाई राजा बनाइएको थियो।
ठिक यो म
योग्य व्यक्ति 9वटा छोरा पाउँदाखेरि एउटाले पनि देश चलाउला जस्तो लागेन।
म
10औं छोरो जनताबाट लिएर आएर कुरुलाई राजा बनाएको थियो भरत वंशमा। राजनीति गर्ने राजा चाहिन्छ।
त्यो अब पौराणिक कथाको कुरा हो, त्यसमा हामी नजाउँ। सुन्नु न, म त्यति जान्दिनँ त्यो कुरा होइन, तर कुरो एउटा मैले जानेको कुरा चाहिँ भन्छु होइन। अब यिनीहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्छन् होइन, क्रिस्चियनलाई सांसद बनायो भन्ने आरोप लागेको छ, त्यो त आरोपै भयो। त्यो अर्को एउटा सहकारी ठग छ नि सांसद, के अरे
कुन कति छन् कति त
यिनीहरूको होइन न, राप्रपाको सांसद क्या सहकारी ठग के बस्ने गीता बस्ने के अरे, त्यो मान्छे तपाईँको मान्यज्यू नै भन्नु पर्ला।
त्यो के गीता बहने त
अहिलेसम्म त फेरि ऊ छैन के हो, अहिलेसम्म त फेरि मानहानीको कहाँ हुनु निलम्बन, कसले गर्यो निलम्बन?
निलम्बनमा छैन छैन।
27वटा बैठकमा उहाँ निरन्तर सहभागी हुनु भएन। अनि एमालेको सभामुख होइन, अनि सभामुखसँग सेटिङ गरेर अस्ति चाहिँ तपाईँको राप्रपाकै मान्यज्यू बित्नुभयो नि हाम्रो के अरे दीपक बोहरा, अनि दीपक बोहराको त्यो शोक सभामा चाहिँ होइन, शोक उसमा चाहिँ उहाँलाई चाहिँ बिदा पारित गराइदिएछन्, हेर्नुहोस् न।
बर
अनि यी सेटिङ गर्नेवालाहरूले, गणतन्त्रवादीसँग सेटिङ गर्नेवालाहरू फेरि त्यो ज्ञानबहादुर शाही फेरि छाती पिटी पिटी उफ्रिन्छन्, यस्ता भ्रष्ट नालायकहरू भन्दै उफ्रिन्छन् होइन, हतियार उठाउँछु भन्छन्। अनि तिनले के हतियार उठाउलान् म चाहिँ छक्क पर्छु क्या। अनि त्यो राप्रपाको त्यो गीता बस्नेतलाई कारवाही गर्नु पर्दैन सर, त्यो सहकारी ठगलाई? यिनीहरूले त जसरी बरु जसपाले त्यति बेला नैतिकता देखायो क्या सरिता गिरीलाई कारवाही गरेर, सरिता गिरीले चुच्चे नक्साको पक्षमा तपाईँको विपक्षमा बोल्न लाग्दाखेरि उनलाई सङ्घीय संसदबाटै लखेटियो होइन, अनि त्यो जसपाले दबाबमा आएर उनलाई कारवाही पनि गर्यो।
कहाँबाट गर्छन्? हो, विपक्षमा बोल्दाखेरि
यिनीहरूले नि त समानुपातिक सांसद त कारवाही गर्न सक्नुपर्ने हो,
एकदम कसले यिनीहरूले अर्को लिएर पाइन्छ, त्यसलाई झिकेर कहाँबाट राख्छन् यिनीहरू?
उल्टै सेटिङ गरेर चाहिँ बिदा
छैन कुरो गर्नु छ।
के अरे
अर्को तुरुन्तै सिटै घट्दैन नि, त्यो झिकेर त्यो यतापट्टि झिकेर अर्को चाहिँ हाल्दै हुन्छ, चुक्लु फेरे जस्तो फेरे हुन्छ यार।
सिट घट्दैन। त्यही त, त्यो फेर्न नसकेर स्रोतको कुराले होला नि त,
त्यो त त्यही त हो नि, फरफरक भइसकेको छैन नि, फरफरक भइसकेको छैन।
स्रोत मिलाएन होइन। हो, यसरी बुझाउनु कुरा अनि पो हुन्छ त। अब यिनीहरूले राजा ल्याउँछन् त होइन। अब
कहाँबाट राजा आएको भोलिपल्ट राप्रपा भन्ने खारेज गर्दै हुन्छ भनेर मैले आजभन्दा 6 महिना 18 दिन अगाडि भनिसकेको कुरो हो त्यो।
अनि दाइ खोइ त तपाईँको दाइ
कुन दुर्गा दाई? दुर्गा दाई अब पूजा गर्नु गएछ,
चारधाम चारधाम
आउँछ चारधाम गएछन् कि या अब नाति तीर्थमा छन् कि जहाँ भए पनि छन्। अब
मैले सुने अपरिपक्व खबर अनुसार त काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ अरे।
त्यो कुनै दिन परिपक्व भएर पनि निस्किन सक्छ।
भनौँ तपाईँले भर्खर भेटेर आएको हो कि गेटअप उस्तै छ, तपाईँलाई पनि दुर्गा दाई भनेर समात्नु भेट्छ कि।
मैले भेटा छैन, मलाई नि समाला भन्ने पिरले मैले गेटअपै चेन्ज गरेँ।
अनि म त बल्खु जाँदैछु भनेर अघि सेयर गर्नुभएको थियो होइन, बल्खुतिर आउनु भएन दुर्गा दाईले?
कसले? अब मेरै जसरी गएको भए मलाई 50 जना पत्रकारहरूले आज एउटाले नि पनि तेर्स्याएनन्, एकजनाले नि कसले पनि चिनेन, पुरै घुमेर आइयो।
तपाईँलाई थाहा छ काठमाडौँ नि यति बेला संसारको सबैभन्दा पल्युटेड सहर हो।
राजनीतिबाट, धुलोबाट, छारोबाट, होइन अनि
राजनीति छोडिदिउँ, आज एयर क्वालिटी इन्डेक्सको आधारमा, एयर क्वालिटी इन्डेक्सको आधारमा नेपाल आजको दिनमा सबैभन्दा
होइन एक्युआईबाट होइन, अनि जनताको मनस्थितिबाट, सरापेको चित्त बुझ्नेबाट, कुन एङ्गलबाट गर्नुहुन्छ?
खोइ के भन्छ
फर्स्टमा फर्स्ट, फर्स्टमा फर्स्ट गोर्खेले गरेर देखाएको छ।
तपाईँ हामीलाई चाहिँ अलिक जिस्के जस्तो लाग्छ होला, तर यहाँको एयर क्वालिटी यति पल्युटेड छ कि होइन, कालान्तरमा तपाईँ हामी सबैलाई क्यान्सर हुन्छ, कसैलाई फोक्सोको हुन्छ, कसैलाई अन्यको हुन्छ होइन, कालान्तरमा तपाईँ हामी सबैलाई क्यान्सर हुन्छ। यो कुरा लेखेर राख्नुहोस् है।
अनि तपाईँले भर्खर थाहा पाउनुभयो? तपाईँले भर्खर थाहा पाउनुभयो
होइन, मैले के भन्छ भर्खर रिसर्च गर्दैछु, यो
हो? 4000 पठाए जति जमाइले आफ्नो छोराछोरी विदेश पठाइसके त्यो हुन्छ भन्ने थाहा पाएर
तपाईँले त पठाइसक्नुभयो, अब
जमाइले भन्दैछु के मलाई मात्रै भन्नुहुन्छ?
आफ्नो छोराछोरी छैन कहाँ पठाउनु?
तपाईँ आफै घर फर्केर आयो नि त, हामी पो जान्न नपाए मान्छे।
अनि यो राप्रपाले यो आन्दोलनमा एयर क्वालिटी इन्डेक्सको बारेमा चाहिँ कुरा गर्यो त, आजको यो पल्युसनको बारेमा कुरा गर्यो।
कहाँबाट गर्नु? केही पनि गरेन।
जनता
भत्किया कम्पनी खोइ, बिग्रिया कम्पनी कसले खोल्ने भनेर भनेको छ।
कस्तो देश भयो है आज छ नि, जनता मरिरहेछन् कि। हेर्नुहोस् तपाईँलाई केही दिनभित्रै यसको तपाईँको यसको ऊ देखिन्छ कि अहिले मान्छेलाई जिउ चिलाउने, नाक चिलाउने, रुगा लाग्ने होइन, तपाईँको रेस्पिरेटरीमा त्यो के डिजिज के भन्छ नि, यो सास प्रश्वासमा समस्या आइसकेको छ क्या।
तपाईँलाई थाहा छ, म हिजो काभ्रेबाट आएको, पाँचखाल त्यस्तै छ। चैतमा हरेक बिरुवाबाट पालुवा निस्किएर पहेँला पातहरू र कोइली कराउँदाखेरिको त्यो आवाज यतिखेर म अघिल्लो पटक घर जाँदा कोइली र उसका चराचुरुङ्गीका धेरै आवाजहरू गुन्जायमान भइसकेका थिए। हिजोको दिन कोइली कराएको पनि सुनेन, चराचुरुङ्गीको गुन्जायमान पनि सुनेन र ती पातहरू पालुवा पनि निस्किया छैनन्।
पहेँलो पात झर्न पनि मानिरहेको छैन। अहिले वसन्त ऋतु भन्छन् यसलाई। वसन्त ऋतु फुस्रो छारो तुसारो सहित शिशिरको सिरसिरे हावा पनि नभएको छ।
होइन,
वातावरण त्यतिसम्म बिग्रिसकेको छ।
अचम्मै लाग्यो क्या हामीलाई छ नि मुद्दा हुनुपर्ने के हो, हामी के मुद्दा उठाइरहेछौँ। आज साँच्चै भन्यो भने बरु राज्यले केही नदियोस् होइन, सास फेर्ने हावा मात्रै भए पनि स्वच्छ दियोस् भन्ने लाग्छ कि मलाई चाहिँ।
साध्य तपाईँले कुट्नुहुन्छ, मैले भने प्लान गरौँ भन्दाखेरि मान्नु भएन, गफ गरे भनेर।
तर अब के प्लान गर्ने भने अहिले भर्खर बाटो त्यही बाटो आउँदैछु, तपाईँ पाँचखालबाट आउनुभयो नि, म अहिले भर्खरै त्यही साँगाबाट आउँदैछु, यसो हेर्छु इँटा भट्टाबाट चाहिँ त्यो नरकको यदि कसैले चित्र बनाइदिन्छ भने नि, यदि नरकको कसैले चित्र बनाइन्छ होइन, त्यो तातो कराईहरू चाहिँ डढिरहेका, यता आगो बलिरहेका, यताबाट धुवाँ आइरहेका, मुस्लो आइरहेका, धुवाँहरू धुलोहरू उडिरहेको, त्यो नरकको चित्र जस्तो हुन्छ नि, त्यही परिकल्पना आयो क्या।
हो
त्यहाँ पुरै इँटा भट्टाबाट धुलो आइरहेको छ।
हो, बल्ल बल्ल तपाईँलाई तत्त्वज्ञान भएछ। यी शेरचन्द ओली जस्तालाई भोट हालेर जिताएको जिताइ गर्ने मान्छेलाई जिउँदै नर्कमा राखिएको हो।
त्यसो भन्न नि मिल्ला, तर त्यो आन्दोलन गर्नेहरूले एकजनाले त त्यहाँ बोल्दै हुन्थ्यो नि, सबैलाई आफ्नो पकेट भर्नु छ कि।
किन नमिल्नु? के थाहा छ? थाहा छ के? थाहा छ के भने सत्ता बहिनीलाई थाहा छ कि जनतालाई थाहा छ कि का मान्छेलाई आफ्नो वास्तविक,
तपाईँ अलिअलि थाहा भएको मान्छे त अनि राजा राजा भन्दै उफ्रिँदै दौडिनु भयो
यहाँ सुन्नुहोस्, मान्छेलाई आफ्नो वास्तविक आवश्यकता कहिले पनि थाहा हुँदैन रे। भोलि मर्दैछु भन्ने मान्छेले आज जग्गा बैना गरेर कमिसन ल्याउँछ भनेर बिहानदेखि दौडिरहेको हुन्छ, भेटेर आउने मान्छे म
हो नि। मेरो हजुरबा एक दिन मेरो हजुरबासँग मिलेर जग्गा किन्नु भएको रहेछ बुवाले, यो 67 67 68 होला, 67कै एन्डतिर जस्तो लाग्छ। जग्गा बेच्न गएको होइन, अनि पुरै त्यो पैसाको झोला चाहिँ बुढाहरूले नबोक्ने क्या, मलाई बोक्नु दिने कि। 50 लाख बोकेँ नि सर मैले एक दिन, जिन्दगीमा एक दिन र अन्तिम दिन त्यही हो कि होइन।
एकै दिन।
त्यो बोक्दाखेरि त मुटु पनि थुर्र हुँदो रहेछ कि।
म तपाईँको भन्दा त मैले 12 गुणा बढी बोकेको छु
बिचरा बाले धर्मै गर्नु भएको रहेछ, सबैको 4जनाको नाममा जग्गा किनेको रहेछ, चारैजनालाई बराबर त्यो पैसा बाँडिदिनु भयो, सबैको ब्याङ्कमा डिपोजिट गराइदिनु भयो, पर्सिपल्टको दिन बित्नुभयो कि
बुवाले।
होइन, त्यो जो हजुरबाको नाममा चाहिँ थियो।
ए बुझेँ, उसो भए हजुरबाले यो मेरो सम्पत्ति बाँडेर खाउनु भनेर बाँडिदिनु भयो।
होइन, उहाँसँग मिलेर चाहिँ कतै इन्भेस्ट गरेको होइन, सबै 3-4 जना हाम्रो बा इन्कम होइन, जस्तो त्यो मरेको हजुरबा होइन, हाम्रो बुवाहरू अरू अङ्कलहरू मिलेर चाहिँ सामूहिक लगानी गर्नुभएको रहेछ कि, सामूहिक लगानी गर्नुभएको सेयर होल्डिङ त्यस्तो पनि भएको छ कि सर।
ए लगा इन्कमै बाँडिदिनु भयो। ए सेयर होल्डिङ
तर हेर्नु त सर, अब त्यो तपाईँले भन्नुभयो तिनलाई भोट हाल्नेलाई नरकमा बस्यो भनेर त चित्त दुख्छ क्या सर।
हो।
यो चाहिँ
कसलाई चित्त दुखाएर सुख पाउँछ भइसकेपछि? नत्र अहिले यी नेताहरूले गरेको व्यथिति कुन चाहिँ कार्यकर्तालाई थाहा छैन।
यत्रो एयर क्वालिटी इन्डेक्स बिग्रिएको छ होइन, सरकारले काहीँ कतै बैठक बसाइ देख्नुभयो?
बैठक
आन्दोलनकारीले आवाज उठाएको सुन्नुभयो?
आज पनि 90,000 रुपियाँ पैसा उठ्दैछ। कति 4 बजे होइन, 75 लाख उठिसक्यो, अब 15 लाख उठ्न बाँकी छ, बेलुकासम्म उठ्छ त।
के को
यो धुलो धुवा हटाइदिन्छु भनेर पैसा तिरेका उनले 1 रुपियाँ 50 पैसा प्रति लिटर।
हो? अनि आन्दोलन हुनुपर्ने चाहिँ के का लागि थियो त भने तपाईँ त्यसको लागि म आन्दोलन गराउँछु भनेर तपाईँ जानुभयो, तपाईँ सधैँ एउटा राजा भनेपछि तपाईँको पछाडि मान्छे कहाँ भने पार्टी खोलेर होइन तपाईँको चुनावमा देश विदेश होमिँदाखेरि पनि 100 जना कहिले पछि नलाग्ने।
त्यो के थाहा त्यसलाई, तेलको पैसा भाउ घट्दैछ अरे। अब त दुईटा
अहिले त म त यसो एक दुईवटा फुटेज हेर्छु त हजारौँ मान्छे पो पछाडि छन् त राजा भन्ने बित्तिकै।
एकदम
राष्ट्रिय पार्टी होइन, हाम्रो पार्टी कहाँ अराष्ट्रिय हुन्छ, राष्ट्रिय पार्टी हो भने राष्ट्रिय पार्टी खोल्दाखेरि नि 100 जना कहिले सँगै नआउने
यो जम्मै हेर्नुपर्छ।
भनेपछि राजा आएपछि अब एयर क्वालिटी इन्डेक्स चाहिँ राजा नआइकन ठिक नहोला जस्तो लाग्यो है। त्यति बेला चाहिँ हामी बाँच्छौँ होला त।
राजेन्द्र लिङ्गदेनले लिएर आएको राजा भन्दै थियो योभन्दा बढ्ता हुन्छ, नत्र निराशा किन दिने भनेर मैले व्यथिति पनि हाँसेर भन्ने गरेको छु।
बाटो चाहिँ कहिले बनेको अस्ति बालेनले त्यो बाटो देखे कि देखेनन् होला तपाईँ घर जाने बाटो?
राज्यका व्यथिति पनि हाँसेर भन्ने। हाम्रो गाउँको किन नदेख्नु, मेरो कार्यक्षेत्रमा पर्दैन, नत्र त्यही दिन पिच गर्दैन हिँड्दैन केटाले।
अँ,
पालिकाभित्रको न्यु रोड बनाउन सकिनँ।
लस्सी खान त त्यतै छिरेछन्,
अनि त्यतातिर त अब एमालेको कसले जित्या यो क्षेत्र भनेर भन्यो, धुलखेल क्षेत्र एमालेको के त्यो बेन्जुले जित्या भने पछाडि ह्याट नछौ यहाँ, उसो त एमाले खाइसक्यो भनेर छोडेर फर्केर आयो नि।
लस्सी त खाएछन् नि,
लसी खाने बेला 1.5 किलोमिटर तल गएर त्यो धुलोको छाया बल्ल छारो हट्टो भनेको ठाउँमा गएर अनि छोपेर राखेको गिलासको एक गिलास दहीसँग लसी खाएको।
दही लस्सी।
दहीमा त हुन्छ नि लसी, केमा हुन्छ त केरामी सार।
कस्तो निरीह राज्य क्या, 4 किलोमिटर सडक होइन 8 वर्षमा पनि पिच गर्दैन भनेपछि यो जस्तो निरीह राज्य नि
कस्तो यो कस्तो त्यो कति निरीह भने तपाईँले। आन्दोलन चक्रपथबाट बाहिर गएर सरकार साङ्गुद्री आइसक्यो, अनि सिंहदरबार निषेधाज्ञा लगाऊ, मन्त्री क्वार्टर निषेधाज्ञा लगाऊ, रिगल ढकालको गाउँमा निषेधाज्ञा लगाऊ।
होइन। नसुने हो कि तपाईँले एकचोटि के प्रधानमन्त्रीलाई भेटेर चाहिँ त्यो 4 किलोमिटर सडक चाहिँ लौ न हजुर, यो त लाजै भयो होइन, यो एउटा पत्रकारले भने भने गर्छ, मलाई त गाउँ जानै लाज भइसक्यो भन्नु न एकचोटि।
मैले त बाटै हिँड्न छोडिसकेँ, उसलाई भन्नुभन्दा गाह्रो। म 70 करोड मार्गबाट जाने,
सब नेपालीहरू चाहिँ धेरै बाटो क्या है, अप्सन चुज गरिहाल्छन्, आफूलाई सहुलियत भयो भने सक्यो। अनि तपाईँकै भोट त्यहाँ बस्छन् नि सर, कति भोट ल्याएको अरे तपाईँले? 380 होइन?
मेरो 380 आएको हो,
380 भोटको पनि त रेस्पेक्ट त हुन्छ नि त त्यहाँ।
80 जनालाई बर्बाद भइरहेछ मेरो
त्यो गाउँमा एउटा भोट तपाईँको रहेछ भने पनि त्यो प्रति तपाईँको दायित्व हुन्छ नि सर।
छ त, मैले भनेको छु नि त।
एकचोटि जानु न प्रधानमन्त्रीलाई भेटेर चाहिँ भन्नुहोस् त, हेर्नुहोस् हर्क साम्पाङ पानी खुवाउनको लागि, हर्क साम्पाङ पानी खुवाउनको लागि प्रधानमन्त्रीलाई भेट्न जानुभयो, तपाईँ एकचोटि गएर भन्नुहोस् न यो आर्थिक बजेटमा चाहिँ लौ न प्रधानमन्त्रीज्यू, लाज हुन्छ भन्नुहोस् न।
कसलाई? अब तपाईँको पोर्टफोलियो के भनेर अस्ति भन्दैछु मैले तपाईँलाई, त्यहाँ छिर्दाखेरि योजना आयोगमा छिर्या, हजुरको पोर्टफोलियो भनेर सोधो। सिरी सिरी लेख, मेरो सिरी सिरी बोधराज नेउपाने, मेरो पोर्टफोलियो त्यति हो। ऊ भेट्छ नगरपालिकाको मेयर नभेट्ने?
तपाईँले ट्राई गर्नुभयो? एकचोटि जानु ल, हामी पनि क्यामेरासहित जाउँला बरु होइन, नभए के रि
म 3 बजे पछाडि भेट हुन्छ भन्छन् प्रधानमन्त्रीलाई, बालुवाटार नो एक्सेस।
प्रधानमन्त्रीलाई तपाईँले कहिले नै
अनि यो सिंहदरबारमा प्रधानमन्त्री आउने दिन कहिले मलाई थाहा छैन। एकचोटि 2.5 वर्षमा बल्ल 3 दिन आएको र यहाँ। त्यो प्रधानमन्त्रीलाई तपाईँले मैले गएर कतिखेर चाहिँ भेट्नु त्यहाँ? बरु अहिले खोलामा गएर सुनकोशी नदीमा बालुवा खोजेर बालुवा चालेर 1.5 तोला सुन बनाएर आउनु भ्याइन्छ, प्रधानमन्त्री पाइँदैन।
तपाईँ ट्राई नगरिकन त्यसो भन्न कहाँ?
कस्तो ट्राई?
म टिकटकरहरूले भेटिसकेँ, कस्तो कुरा अरे, मिस पबीले होइन, मिस पबीले भेटिसक्नुभयो, के कुरा गरे?
बिच टिकटकरले भेट्दैन कि, बिचौलियाले भेट्दैन कि,
तपाईँले चाह्यो भने
मिस ओलीले पनि भेटेर सांसदै खाइसकिन् नि, मिस ओलीले, कमल ओलीले।
कसले को मिस ओली भने? ए त्यो त जमानामै हो नि,
अनि सेलिब्रेटीले खान्छ नि त होइन। अब
तपाईँले सेलिब्रेटी हो नि, इन्टरनेट सेन्सेसन हो।
म चेलीबेटी भन्दा नि सानो सेलिब्रेटी हो। यो यहाँ सुन्नुहोस्, मलाई यो शेरचन्द ओली 3टा पटक यो देशको पार लाग्दैन, मलाई भेट्नु नि छैन। तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, सिपी मैनालीलाई गएर सोध्नुहोस्, उप प्रधानमन्त्री शेरबहादुरलाई भेट्न भनेर सिंहदरबार गएको, भित्र छिरौँ भने पछाडि प्रधानमन्त्रीको पोस्टको फोटो खिचेर लिएर आएको छु, त्यहाँनिरबाट सेल्फी हानेर भित्र म जान्न भने। किन? भित्र गए पछाडि यो देशको प्रधानमन्त्रीको कुर्सी, त्यो कुर्सीमा बसेका मान्छेलाई मेरो हात तल राखेर म ठुलो हुन मिल्दैन, त्यसकारण म यो व्यक्तिलाई हात जोड्न सक्दैन। हजुरहरू जानुहोस्, बाहिर निस्केर आए पछाडि सही होला। शब्द यही हो, बाहिरै बसेर आएको म जब मैले फोटो खिचेर लिएर आएको
कसले कहिले?
त्यही एमसिसी के भन्ने आन्दोलनको ताका त्यो दिन भने मान्छे म शेरचन्द ओलीलाई भेट्न जान्छु, ज्यान गरी जाँदैन म।
अनि ल छोड्नु। अनि त एउटा कुरा, अब
मेरो काम जम्मै समाधान गर्छ भने पनि वार्ता हुन्छ भने वार्ता टोली होइन, मेरो त अब टोलीमा अर्को एकजना छ, यो यो गर्नु भनेर हस् भनिदिन्छु भनेर पठाइदिने मात्रै हो, नत्र टेलिफोन।
तपाईँहरू खालि भाटभटेनी फुटाउनु जाने त भने क्या, एउटा सल्युसन चाहिँ नखोज्ने।
त्यही त भाटबटनी फुटाउनलाई हमर बोकेर हिँडे, हमर बोकीले फुटाएको 70% हमर वा साउ, हमर साउ हैँसे त हैँसे र हतौडा हुन्छ नि, त्यही हतौडा साउले गएर टक्र्या।
को रे को अमर भने? हो हुन्छ नि। राजेन्द्र लिङ्देनले के भनेका छन्, माओवादीको भए पनि आऊ, एमालेको भए पनि आऊ होइन, यी राजावादी पनि कुप्रचार गर्न चाहिँ कति जान्ने रहेछन् भने आफ्नो आन्दोलनमा आउँदा राजावादी आए नि ठिक छ, पक्का गणतन्त्रवादी हिजो एक महिना अगाडि छ होइन, राजा भनेको काम छैन भन्ने मान्छे पनि आउँदा ठिक, अनि गएर जलायो भने यो चाहिँ वाइसिएलको कार्यकर्ता रहेछ, यो त हँसिया हथौडा रहेछ, लाज मर्दो के
त्यहाँ पुलिस आयो भने सुन्नुहोस्, पन यहाँ म अब सुन्नुहोस्, भाटभटेनी अहिले पक्राउ परेकाबाट भने मैले हतौडावाला गएको, अनि सुन्नुहोस् त्यहाँ केही गरी प्रहरी पढ्नु गएको, अनि सुन्नुहोस्, अनि अर्को एकजना फेरि एकजना चाहिँ राजावादीहरू आन्दोलनमा केही गरी प्रहरी आइसके पछाडि छुट्टी भनेर पालेर क्या घन्टी पनि लिएर गएको रहेछन् टिनिनिन्न पार्नलाई, खोटङ्कर राई घन्टी त
बुझेँ मैले। अनि गएको हो, तर राजावादी आन्दोलनमा समावेश भएर गएको, ढुङ्गा हानेर गएको। बुझेँ, रोयल सल्युट भेटाएर रहेछन्, ब्लू लेभल हानेछन् होइन, तर के को घन्टी?
हो।
तिमी पनि राजावादी आन्दोलनमा आइसकेका रहेछन् नि घन्टी छोडेर।
उनी कतिवटा आन्दोलनमा समावेश भए त्यो त भन्नु पऱ्यो नि। अनि अब हेर्नुहोस् है, त्यहाँ त के भयो भने पक्राउ पऱ्यो भने यो त हाम्रो मान्छे होइन, पुण्य गौतमलाई हान्ने हाम्रो मान्छे होइन भने जस्तै हो क्या सर।
त्यो त के त्यहाँ राजावादी आन्दोलनमा
बुझ्नुहोस् न, यति त बुझ्न सकिन्छ नि तपाईँ जतिको
भन्नु परेन त।
भन्नै परेन नि। उनीहरूले भने देख्नु भएन वाइसिएलको कार्यकर्ता रे बिचरा, उसलाई वाइसिएलदेखि वाक्क लागेर राजा आऊ देश बचाऊ भनेर आयो, अब उसैलाई वाइसिएलको कार्यकर्ता भनिदियो क्या फेरि।
मैले अब तपाईँलाई नयाँ वर्ष आउन लागिरहेछ भन्नेले कतिसम्म भन्छन् भन्ने कुरो मलाई त्यतिखेर सानो केटाकेटीमा खुब मन परे एउटा कविता मैले पढेको थिएँ। अगाडिबाट मुक्का हाने पनि पछाडिबाट खुट्टा ताने पनि दिइरहे नि वेदना खोसिरहे नि चाहना, औपचारिकता त पुऱ्याउनै पर्यो, त्यसैले ए हजुर हजुरलाई नयाँ वर्षको शुभकामना भनेर
अनि बिचरा त्यो हेर्न माओवादीमा लागेकाहरू हिजो बिचरा माओवादी माओवादी वाइसिएल भनेर लागे, केही पाएनन् होइन, त्यहाँबाट छोडेर बसे।
पढेको थियो। कहाँबाट हुनु
त्यस पछाडि दुर्गा प्रसाईकोमा छिरा छन् नि, याद छ है? कति कति अयोग्य, सुन्नुहोस् न, याद भएको कुरा त भनिदिनुहोस् न हो तेरिका।
मलाई?
यही भक्तपुरको तरकारी पसल, तरकारी त्यो के भन्छ बजार खोल्दाखेरि पूर्व लडाकुहरू 5000 जना चाहिँ प्रवेश भने के भन्छ एमालेमा, पछि ती सबै दुर्गा दाईलाई समर्थन गर्न आएको भनेर उहाँले भन्नुभएको छ।
तपाईँको 64मा माओवादीलाई भोट हाले, 70मा काङ्ग्रेसलाई भोट हाले, 74मा बालाई हाले भोट, एमालेलाई बाबालाई हाले, 69मा घन्टी बजाएको त्यो व्यक्तिले अहिलेसम्म दोहोऱ्याएर एकै ठाउँ भोट हालेको छैन। त्यस्ता व्यक्ति 7 लाख छ, त्यो चञ्चल समूह अन्तर्गत पर्छ। पल्साको आन्दोलनमा मैले देखाएको छु, फोटो खिच्या देखाएको छु मैले, त्यो के अरे रवि के लामिछानेकोमा देखाएको छु, होइन रवि लामिछानेमा देखाएको छु, सन्दीप लामिछानेमा देखाएको छु, एमसिएमसीमा देखाएको छु, त्यही मान्छे लौरो अभियानमा देखाएको छु बालनको निम्ति, त्यही मान्छे दुर्गा प्रसाईको यो आन्दोलनमा पनि देखाएको छु।
अनि उ देख्नु भएन।
इज द्याट चञ्चल समूह त्यो जम्मैतिर घुमेर बस्दछ।
अनि त्यस्ता मान्छेलाई चाहिँ अनि के अरे हिजो फेरि वाइसिएल थियो भनेर अब त्यो फेरि बिचरा त्यो अपमान चाहिँ त्यही जनताको, त्यो सुन्नु, त्यो अपमान चाहिँ त्यही जनताको छोरा हो क्या बिचरा।
फेरि छ नि त्यो, फेरि
यता जाँदा नि भएन, यता जाँदा नि भएन, उता जाँदा नि भएन, अब दुर्गा दाईले चाहिँ केही गर्छन्, अब चाहिँ राजा आयो भने केही गर्छन् भनेर उसलाई पीडा लागेर आएको छ।
त्यो पीडाले निक्लिया हो।
अनि अब त्यहाँ अरूले जलायो, ऊ पनि जलाउनु गइहाल्यो, अनि उसलाई चाहिँ फेरि एउटाको कार्यकर्ता भनेर ट्याग लगाइदिएपछि अब त्यो कहाँ जाओस्
अनि फेरि अर्को कुरो, त्यसलाई फेरि तपाईँले जम्मै ठाउँबाट हेला गर्नु हुँदैन यसरी गयो भनेर। यो देश कहीँ कतै परिवर्तन हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण योगदान दिने 24 आवरको क्षमता भएको र त्यसले कुनै निचोडमा लिएर गयो भने देश भड्कारा पुऱ्याइदिएर खसालिदिएर लडाइदिनेमा पनि त्यही पुग्छ। उचाल बिरुवा रोकेर दलिन बोकेर लिएर आएर घर बनाइदिनु पनि त्यही पर्छ। त्यो समूहको आवश्यकता छ, त्यो समूहको दुरुपयोग भएको छ, त्यो समूहको सदुपयोग गरिदिने मान्छे बोधराजले अहिलेसम्म यो हो कि त्यो हो कि भनिरहन्छ। भैरव अर्यालको कथा पढे मान्छे महापुरुष सङ्गत गर्न खोज्दै हिँड्दा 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 लास्टमा आफै महापुरुष हुन लाग्यो।
बिचरा। तपाईँलाई पनि पेन्डुलमै बनायो नि।
कतिजना महापुरुष खोज्दै गएँ गएँ म।
तपाईँ बन्नु पऱ्यो क्या महापुरुष, अब आउनु पऱ्यो। अर्को साम्पाङ जसरी चाहिँ नेतृत्व गर्यो त्यति गरिदिनुहोस् न, तपाईँको गाउँको मान्छेले तपाईँलाई 380 होइन सर, अर्को पटक 3080 भोट दिन्छन्
अब म गाडी चढेरै जाने, अठ्यारो पऱ्यो बेला यसले काम गर्छ कि भन्ने थाहा पायो भनेदेखि चाहिँ तपाईँले भने जस्तो भोट आउँछ, 3080 होइन 30,080 नै आउँछ। जम्मै स्वार्थी छ, यसले केही गरिदिनु सक्छ भने पछाडि मात्र पछि लाग्दैन, गरिदिनु पर्दैन, फेरि
होइन। आउनु राजाको पालामा त रूपचन्द्र विष्टले पनि 3 पटक त जितेकै रहेछन् नि त।
जितिहाल्छ। त्यतिखेर राजा पाला ऊ त्यसले मात्र जित्या, शरद सिंह भण्डारीले जित्या काङ्ग्रेसको, अर्जुन नरसिंह केसीले जित्या काङ्ग्रेसबाट, ऊ पद्मरत्न तुलाधरले जित्या या कम्युनिस्टबाट, कति छन् नि त्यो राजा पाला जितेका।
ढुङ्गा बोकेर पनि जितेको रहेछ। त्यही त ढुङ्गा बोक्नु पऱ्यो क्या, ढुङ्गा बोक्नु सिकाउनु पऱ्यो क्रान्ति गर्नु।
केशरजङ रायमाझीले राष्ट्रसभा खाएको, त्यो परशुनारायण चौधरीले राष्ट्रसभा स्थायी समितिकै अध्यक्ष खाएको, दुइटै अध्यक्ष खाएका, एउटा कम्युनिस्टबाट अर्को काङ्ग्रेसको महामन्त्री खाइसकेका मान्छे।
साँच्ची रवि दाई त गयो त जेल।
रविले अब काम गर्नु नपर्ने, पेटभरि खानु पाउने मेसो लिए
अरे शिव गयो है।
लगे,
त्यो यिनीहरूको सांसद चाहिँ कहिले पक्राउ पर्ने होला, त्यो माया राई भन्ने कहिले पक्राउ पर्ने होला, त्यो जीवी राई भन्ने कहिले पक्राउ पर्ने होला, भरत महर्जन कहिले पक्राउ पर्ने होला है।
त्यो पर्दैन, यिनीहरू पर्दैन, यो पर्दैन। यिनीहरूले
अस्ति रवि दाईले अलिक बढी बोले हो, त्यही भएर हो।
यो छ नि खड्गप्रसाद गिरी ऐन इन्सुरेन्स कोली को डट एलटिडी कोलीमा प्रिमियम बुझाउने जति कोही पनि पर्दैन। यो सरकार ढकनछाप सरकार हो। त्यहाँको स्वास्थ्य बिमाको त्यो इन्सुरेन्स गरेको भ्रष्टाचार बिमा कम्पनीमा इन्सुरेन्स गरे मान्छे कोही पनि पर्दैन।
ए उता
चाहे जापानिज अधिकारी हुन्, चाहे हेप्ने बासकोटा हुन्, चाहे बतासे भट्टराई हुन्, चाहे पानीट्याङ्की पोखरेल हुन्, चाहे त्यो के टोपबहादुर रायमाझी हुन्, चाहे यो के अरे त्यो कालो बादल होस्,
भनेपछि रवि दाईको चाहिँ इन्सुरेन्स थिएन।
बिमा गर्नु पर्यो नि बेला सङ्गत भएका बेला बासमा बिमा गरेर हुन्छ हुन्छ म सदस्य बन्छु बन्छु भनेर टाउको हल्लायो, बिमा बुझाएन। पर पशु अहिले बिमाको प्रिमियम बुझाउनु पर्दैन। उहाँ 10 रुपियाँ नि उसले मिनबहादुरले बुझाएको छ, लव राईले कति बुझाएको थाहा छैन, यम अधिकारीबाट कति आएको हामीलाई हाम्रो भाइमा परे होइन। ए प्रिमियम बुझाइसके पछाडि मात्रै पाउने हो त्यहाँ।
कति अब कतिको लागि गए रवि दाई?
अब दोस्रो आदेश नआएसम्मको लागि अनिश्चितकालीन के हिरासतमा पठाइएको छ। अर्को आदेश नभएसम्मको लागि अनिश्चितकालीन हिरासत।
अब राजनीति सक्यो त रवि दाईको?
राजनीति के सिद्धिन्छ? हाम्रो बेल्जियममा भएका मामाको त यहाँ दिन खुले आए, अहिले नजरबन्दमा छन्। 86 वर्ष 82 वर्ष फिर्ता भयो। राजनीतिका दिन त्यतिखेर त जुरमुराएर आउँदो रहेछ। उहाँ अस्ति तैपनि मलाई प्रधानमन्त्री बनाइदिन्छन् कि भनेर दौडेर गए।
जाऊँ तपाईँको मामालाई भेट्नु।
हाम्रो उहाँ भगवान्को नाम गरे पशुपति, जान्न म होला। चैत दसैँ गएको, अन्त अर्को दसैँ आउनलाई 6 महिना बाँकी छ।
भान्जा पनि त्यही एजेन्डामा, मामा पनि त्यही एजेन्डामा भएपछि जानु पऱ्यो नि सर। कमान्डर मामा अनि
अब मामाको एजेन्डा र भान्जाको एजेन्डा फरक छ।
राजा त एउटै
क्विन दुइटैले खान्छ क्या।
राजा।
क्यारम बोर्ड खेल्दाखेरि वादी प्रतिवादी दुवैले क्विनलाई आक्रमण गर्छ, दुवैको साझा हो।
ल त्यसो भए बाई बाई।
हस् त, नमस्कार।